जीटीभी हरपल तपाईको हृदयमा।
सम्मानको कार्यक्रम तत्पश्चात हामी आरती गर्नेछौँ। जहिले हामीलाई हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। अब 10 मिनट भन्दा हजुरहरूलाई पुर्याउने छैनौँ, घरको व्यवस्थापन गरेर साँझ फेरि आउनुपर्नेछ। त्यस कारणले अब मलाई सहयोग गरिदिनु हुन कौरवजीलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सागर गुरुलाई। अब धेरै समय हाम्रो कार्यक्रम छैन, अब थोरै मात्रै बाँकी छ। यहाँ आजका दानवीरहरूलाई हाम्रो सम्मानको कार्यक्रम रहेको छ। सम्मान गर्नुभन्दा पूर्व म आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दिदी, लामो समयदेखि महिलाको हक अधिकारमा अहोरात्र खटिनु भएको दिदी, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गुल्मीका पार्टी सचिव आदरणीय दिदीलाई छोटो यो शुभकामना मन्तव्यको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि हाम्रो आजका दानवीरहरूलाई सम्मानको।
सङ्गीतकारज्यूहरू र उपस्थित हुनुभएका भक्तहरू, कर्ताहरू र श्रोताहरूमा र सम्पूर्ण दानवीरहरूमा म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। ओम नमो शिवाय। आज हामी शिक्षाको लागि यसरी एउटा श्रीमद् भागवतबाट हामीले दान सङ्कलन गर्दैछौँ र आज हाम्रो यो रेसुङ्गा नगरपालिका वडा नम्बर 2 मुसिकोट नगरपालिकाको वडा नम्बर 2 मा हामीले यो भागवत धन धन्याचल कार्यक्रम सुरु गरेका छौँ। आज दोस्रो दिनमा मलाई यहाँहरूले विशेष अतिथि बनाउनु भएको छ। मैले त्यो विशेष अतिथि र म पार्टीको तर्फबाट भन्नुभन्दा पनि म यो स्थानमा मैले आफूलाई यो मुसिकोट नगरपालिकाको छोरी र मेरो कर्तव्य मैले भन्न चाहन्छु। र हामीहरू हरेक कुरामा राजनीतिक भन्दा पनि हामी व्यवहारिक हुन जरुरी छ। आज यो अवस्थामा आइपुग्दाखेरि हामी अहिले धेरै विकसित भएका छौँ, शिक्षित भएका छौँ। हाम्रो सामु धेरै सञ्चार माध्यमहरू पनि छन्। हामीले धेरै कुराहरू संसारलाई यहीँ बसेर पढिसकेका छौँ। तर फेरि किन हाम्रो सामु यस्ता विकृतिहरू उत्पन्न भएका होलान्? हामी सबैजनाले सोच्नुपर्ने बेला आएको छ। साँच्चीकै मानव जीवनको उत्पत्ति सँगसँगै विभिन्न विधानहरू बनेका थिए। वैदिक धर्मकाल किराँत कालदेखि नै, किराँत कालभन्दा अगाडि किराँतकाल, लिच्छवीकाल र मल्लकालसम्म राष्ट्रको विधान भनेको धर्म थियो, संविधान भनेको धर्म थियो। मान्छे पापदेखि डराउँथ्यो। त त्यति बेलाको समाज अत्यन्तै राम्रो थियो, सुन्दर थियो। हुन सक्छ केही अपवादहरू, छिटफुट रूपमा केही कुराहरू अपवादका रूपमा असजिला थिए होला, तर समाज राम्रो थियो, राष्ट्र राम्रो थियो, सबैमा एउटा शान्ति थियो। तर आज त्यो हराएको छ। आज हामीमा विकृति भएको छ, त छाड म छाड र बाउले छोरी नभन्ने, दाजुले बहिनी नभन्ने, यस्तो अवस्थाको सिर्जना किन भयो? हामीहरूले कतै धर्म बिर्स्यौँ। आज हामीले शिक्षामा नैतिक शिक्षा बिर्स्यौँ कि नैतिक शिक्षा नभएर हामी पूर्वको यो पूर्वेली शिक्षामा हामी बगिराख्यौँ। हाम्रो धर्म संस्कृति सबैलाई हामीले भुल्दै गयौँ, हाम्रो राष्ट्रिय पोसाकहरू हामी भुल्दै गयौँ र आज हामीमा छाडापन भएको छ। यो हामीले स्वीकार्नै पर्छ। हो, महिलाहरूमा एउटा शक्ति छ। हिजो परापूर्वकालदेखि नै भगवान शिवजीले दैत्य कंस राक्षसहरूको वध गर्नको लागि, जसले ती दुष्टहरूले मानवहरूलाई दुःख दिएका थिए। तिनलाई नष्ट गर्नको लागि नारीको आराधना गर्नुभएको थियो। दुर्गा देवीको आराधना गरेर ती दैत्य कंस, कंसासुर, महिषासुरको वध गर्नुभएको थियो दुर्गा माताले। नारीमा त्यति शक्ति छ। त्यसैले हामीले आज नारीहरूलाई अपहेलना गर्ने, अघि हाम्रो कथा श्रवण गर्दाखेरि पनि हामीले सुनिसकेका छौँ, जुन घरमा नारी खुसी छन् त्यो घरमा भगवान पनि आउनुहुन्छ, भगवानको पूजा हुन्छ भनेर गुरुले भनिसक्नु भएको छ। हामी कथा सुन्न आइसकेपछि धेरै कुराहरू श्रवण गर्नुपर्छ। आज तर छैन, त्यो कुरा छैन। हामी किनभने हामीमा एउटा हत्या, हिंसा, आतङ्कहरू फैलिएको छ। दिन दहाडै बलात्कारहरू भइरहेका छन्, आफन्त नाता भन्ने कुराहरू टाढिएको छ। अब यसलाई हामीले हटाउनको लागि हाम्रो सबैभन्दा सहज माध्यम भनेको धर्म हो। हाम्रो धर्म संस्कृतिलाई बचाउनुपर्छ। पापसित डराउँछ मान्छे, अन्य केहीसित पनि डराउन सक्दैन। आज यो मुसिकोट नगरपालिकाको कुरा गर्दा, समग्र नगरपालिकाको कुरा गर्दाखेरि वामी टक्सारमा हामीले महेन्द्र आदर्श उच्च मावि, महेन्द्र आदर्श माविलाई पनि हिजोको अवस्थामा त्यहाँ भवन, राम्रो भवन थिएन, राम्रो गुणस्तरीय शिक्षा दिन सकेका थिएनौँ, हामीलाई सरकारको आँखा पुग्न सकेन। त्यहाँ वरिपरि मनदेखि आउनुपर्छ, कसैले दे भनेर हुँदैन। त्यसकारण भगवानको नामले आज हामीले हाम्रा दानवीरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चन्दा माग्न गएको भएदेखि हामीलाई 10,000 देखि दिनुहुन्थेन, तर आज भगवानको शरणमा उहाँहरूले 2-3 लाख बोल्नु भएको छ। भगवानसँग शक्ति छ, हामी सबैजनासँग शक्ति छ। हामीले आफ्नो मनको भगवानलाई हामीले झुट बोल्न सक्दैनौँ। त्यसकारण हामी सबैजनाले आत्मालाई साक्षी राखेर हरेक व्यवहार गऱ्यौँ भने अवश्य पनि हामी सफल हुन सक्छौँ। यो स्कुलको उन्नत उन्नत प्रगतिको कामना गर्दै यो सप्ताहको अन्तिम दिनसम्म अत्यन्तै धेरै यहाँ आर्थिक सङ्कलन हुनेछ। सबै साथीभाइहरूलाई आफू सक्य दान गर्नुहोला भन्ने अनुरोध गर्दै म आज यो मुसिकोटको म हुन त म सातै दिन बस्न पर्थ्यो, तर मेरा विभिन्न कारण, मेरो विविध कारणले गर्दाखेरि म भोलि काठमाडौँ जान पर्ने भएकोले म आज यहाँका साथीहरूले सायद मलाई भोलि पर्सि टाइम समय राख्नु भएको थियो होला, मैले उहाँहरूसँग अनुरोध गरेँ र मैले आज उहाँहरूसँग समय मागेर यहाँहरूको अगाडि मैले यहाँ गुरुका धेरै कथाहरू श्रवण गर्ने अवसर पाएँ। धेरै कलाकारहरू र धेरै सङ्गीतकारहरू उहाँहरूका भजन कीर्तनहरू मैले हेर्ने अवसर पाएँ र मेरा पनि दुई चारवटा कुरा सुनाउने अवसर पाएँ। यो अवसर प्रदान गरिदिएकोमा फेरि पुनः यो 2 नम्बर वार्डका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। हस्त धन्यवाद। ओम शान्ति।
केही सहयोग गर्नुपर्छ भन्ने हेतुले यस विद्यालयको लागि यसै वडाका अत्यन्तै वरिष्ठ समाजसेवी, लामो समयदेखि आफूलाई समाजमा समर्पण गर्ने व्यक्ति हुनुहुन्छ आदरणीय बुवा कुञ्जनमणि भूषाल। उहाँले यस विद्यालयको लागि रु 5005 रुपियाँ सहयोग गर्नुपर्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँको सहयोग पक्कै पनि हाम्रो लागि अमूल्य छ र उहाँलाई अगाडि आएर यो सम्मानमा सम्मानित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय बुवा कुञ्जनमणि भूषाल, उहाँ शिक्षाप्रेमी हुनुहुन्छ लामो समयदेखि, हाल उहाँ बुटोलमा चाहिँ बसाई सैना महिनासम्म उहाँ चाहिँ बस्नुहुन्छ, तर आफ्नो जन्मभूमि र कर्मभूमिप्रति उहाँले देखाएको सदाशयता पक्कै पनि यो अतुलनीय छ। आदरणीय बुवालाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहण गर्दै हुनुहुन्छ यस कार्यक्रमका प्रमुख अतिथि र यसै गरी सम्मानित हुनुहुन्छ। यसै गरी गुरुले टीका ग्रहण गरेर उहाँलाई आशीर्वाद दिँदै हुनुहुन्छ र प्रमुख अतिथिले उहाँलाई सम्मान पत्र दिँदै हुनुहुन्छ। यसै गरी वडा अध्यक्ष, यसै गरी मूल समारोह समितिका संयोजक सम्पूर्णले उहाँलाई सम्मान गर्दै एकचोटि जोरदार तालीले पनि उहाँलाई सम्मान ग्रहणमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धेरै धेरै धन्यवाद। अझै आगामी दिन यस विद्यालयप्रति उहाँको सदा सहायता र साथ सहयोग गर्नको लागि यस्ता दाताहरूलाई आज हामी सम्मान गर्दैछौँ। यस कारणका वरिष्ठ चन्दादाता आजै हामी उहाँलाई सम्मान गर्नेछौँ। आजका सभानायक हुनुहुन्छ उहाँहरू, उहाँ अगाडि बसिरहनु भएको छ, उहाँलाई भव्य सम्मान गर्नेछौँ। केही समयपछि हामी उहाँहरूलाई सम्मानमा कार्यक्रमलाई जोड्नेछौँ। र अब हामी यो यसै बिचमा हामी आरतीको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यो आरतीमा सम्पूर्ण यस कार्यक्रमका सभानायकको हातबाट आज हामी यो आरती आज अलिक फरक किसिमले आज गुरुले मलाई भन्नुभएको छ, आज सभानायकको हातबाट हामी आरती गर्नेछौँ भन्नुभएको छ। यो उहाँहरूसँगै प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि एवं सम्पूर्णलाई यो आरतीकोमा सहयोग गरिदिन, आरतीमा आरती गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिउँसभरि बसेर यो कथा वाचन गरिसकेपछि आरती लिएर जानु होला कृपया।
हरि हरि ओम चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। हरे मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ
सबै उठ्नुहोस्, उठ्नुहोस्, नजिक आउनुहोस्, नजिक नजिकै, भागवत भवनको नजिकै।
नजिक आएर आरती लिनु होला, धेरै पुण्य लाभ हुन्छ।
कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ।
दन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो
वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।
तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ अञ्जनीसुताय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्।
तन्नो हनुमत् प्रचोदयात्।
ॐ सेवन्तिका बकुलचम्पटपाटलाब्जै पुण्यगजापि कदली धनुषालपुष्पै
दलमञ्जरीभिः सम्पूजयामि।
नानासुगन्धपुष्पाणि यथा कालोद्भव। पुराण पुरुषोत्तमाय नमः। भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, भगवान को, वृंदावनी हरिलाल को जय जय श्री राधे।
भ्रममा नपर्नु होला, यहाँ धेरै कार्यक्रम बाँकी छ, साङ्गीतिक कार्यक्रम बाँकी छ। हाम्रो कलाकारहरूले तपाईँहरू सबैलाई नचाउनुहुन्छ। हामी यस बिचमा केही सम्मानको कार्यक्रम अघि जोड्न चाहन्छौँ, जोड्ने प्रयास गरेका छौँ र सम्मानमा तम्त्यार अवस्था रहिदिनुको लागि म पुष्प खनाल, यसै गरी दधी कुमारी सार्की, अर्जुन खत्री, नरबहादुर खत्री र कमला विक र गोरे सिरपाली र सिरमाली र रामकुमारी थापा, टानीराम आचार्य, सीता खत्री, रामबहादुर नेपाली, भक्तबहादुर खत्री, ईश्वरी आचार्य, सेते नेपाली, ईश्वर आचार्य र सेते नेपाली, शुक्रबहादुर परियार र कर्णबहादुर हमाल र यसै गरी हुनुहुन्छ सावित्री खत्री, ओमबहादुर खत्री र भेषबहादुर खत्री, ज्ञानेश्वर घिमिरे र टोपलाल आचार्य, नारायण घिमिरे, जुकेपानी प्राथमिक विद्यालयका स्टाफ एवं विष्णु कुमारी सापकोटा ज्यूलाई तम्तार अवस्था रहिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई हामीले सम्मानको कार्यक्रम अघि बढाउँछौँ केही समयपछि। र यसै गरी सुमित्रा खत्री, रामबहादुर महत, प्रेम आचार्य र एम नारायण भट्टराई, समग्र म जति नाम उच्चारण गरेँ सम्पूर्ण दातालाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी त्यो सम्मानको चाँदो पाँदो मिलाउँदैछौँ र यसैबिचमा हामी सम्मानको कार्यक्रमलाई फेरि अघि जोड्न चाहन्छौँ। र गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी स्वर्गीय हजुरबुवा तथा स्वर्गीय आमा, हजुरआमा स्वर्गीय आमा एवं हजुरआमा स्वर्गीय श्रीमती तथा आमा स्वर्गीय रत्न बहादुर खत्री, देवकला खत्री र तुलसी देवी खत्रीको स्मृतिमा उहाँहरूले एउटा स्मृतिमा विद्यालयमा आर्थिक सहयोग गर्नुभएको छ। यो खत्री स्मृतिमा उहाँका छोरा श्री पदम बहादुर खत्री, अत्यन्तै वरिष्ठ समाजसेवी हुनुहुन्छ आदरणीय बुवा, शिक्षाकर्मी पदम बहादुर खत्रीका नाति तथा नातिनी बुहारीहरू, छोरा तथा बुहारीहरू, यसै गरी छोरा बुहारीहरू ज्ञानबहादुर खत्री, तिल बहादुर खत्री र नरबहादुर खत्री, शान्ति खत्री तथा प्लाती तथा नाति कमल खत्री र कपिल खत्री, खत्री परिवारलाई अगाडि सम्मानको लागि अगाडि यो मञ्चमा निम्ताउन चाहन्छु र यो सम्मान ग्रहणमा यो प्रशंसा पत्रसहित सम्मान ग्रहण गरिदिनुको लागि उहाँलाई यस कार्यक्रमका प्रमुख अतिथि महोत्सव मूल समारोह समितिका संयोजक एवं प्रधानाध्यापक अध्यक्षज्यू र गुरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले यस विद्यालयको लागि मैले रकम भन्न भुलेको छु किनकि उहाँले अझै पनि थप्ने सोच बनाउँदै हुनुहुन्छ। उहाँले अहिलेसम्म रु नगद 50,500 रुपियाँ यस विद्यालयको लागि आर्थिक सहयोग गर्नुभएको छ। अत्यन्तै दानवीरको लागि एक जोरदार तालले स्वागत गरौँ। यस्ता दानवीरलाई आज हामीले सम्मान गर्दैछौँ। आदरणीय बुवा, शिक्षाकर्मी, समाजसेवी बुवालाई हामी सम्मान ग्रहणको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्छौँ। र मैले जति नाम उच्चारण गरेँ नाममा अस्पष्टता हुन सक्छ, सम्पूर्ण खत्री परिवारलाई अगाडि आइदिनको लागि यो सम्मान ग्रहणमा सहभागी भएर सम्मानित भइदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयका प्रधानाध्यापक, यसै गरी वडा अध्यक्ष, मूल समारोह समितिका संयोजक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विशिष्ट अतिथिज्यूलाई पनि म त्यो सम्मान ग्रहणको कार्यक्रममा सहभागी भएर सम्मानित गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहण गर्दै हुनुहुन्छ यस कार्यक्रमका आर्थिक सहयोगी आदरणीय बुवा वरिष्ठ समाजसेवी पदमबहादुर खत्री, उहाँका सम्पूर्ण परिवारजन उहाँका परिवारजनप्रति अझ भावी दिनमा यस विद्यालयले पक्कै पनि यस्तै सहयोगका हातहरू पक्कै पनि फैलिनेछन् भन्दै उहाँप्रति पनि हामी हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छौँ र उहाँले यस विद्यालयप्रति गरेको सदा सहायताप्रति हामी ऋणी छौँ भन्दै म अर्को सहयोगदातालाई, अर्को दानवीरलाई यहाँ भित्र्याउने प्रयास गरेको छु। उहाँ हुनुहुन्छ आजका सभानायकै हुनुहुन्छ, उहाँ पनि दोस्रो सभानायक हुनुहुन्छ मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी श्रीमती तुल कुमारी खनाल। छोराहरू हुनुहुन्छ विष्णु खनाल, सरी तुला कुमारी खनाल। यसै गरी उहाँका छोराहरू हुनुहुन्छ विष्णु खनाल, मोतीलाल खनाल र केशव खनाल, शिवलाल खनाल, अर्जुन खनाल, कृष्ण खनाल, बाबुराम खनाल र पूर्णलाल खनाल र मधु खनाल तथा बुहारीहरू ममता खनाल, गङ्गा खनाल, सीता खनाल र मुना खनाल, निर्मला खनाल, पूर्ण कला खनाल र गङ्गा खनाल, पवित्र खनाल तथा नाति नातिनीहरू सम्पूर्ण छोरा छोरीहरू उहाँका सम्पूर्ण खनाल परिवारलाई एकमुष्ट खनाल परिवारको लागि अगाडि सम्मानको लागि तयार हुनुभएको छ। उहाँलाई सम्मान ग्रहण गरिदिनुलाई म आजका प्रमुख अतिथि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले यस विद्यालयको लागि रु 1,11,000 रुपियाँ, 111 रुपियाँ सहयोग गर्नुहुन्छ। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ। पक्कै पनि उहाँले गरेको सदा सहायता, यो शिक्षाप्रति गरेको लगानी पक्कै पनि यस विद्यालयले भुल्ने छैन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी अब अहिलेसम्म यस विद्यालयको लागि कसले कति रकम दियो होला भन्ने तपाईँलाई कौतूहलता जागेको छ। अहिलेसम्म यस विद्यालयको लागि सबैभन्दा बढी आर्थिक सहयोग गर्ने व्यक्तिलाई हामी यस्तो व्यक्तिलाई सम्मान गर्दैछौँ। उहाँ हुनुहुन्छ, नाम मैले पटक पटक उद्घोष गरिसकेको छु। यस विद्यालयमा लामो समयदेखि उहाँले सहयोग गर्दै आउनुभएको छ विभिन्न क्षेत्रबाट। यहीँ मुसिकोट गाविस वडा नम्बर 9, साबिकको 9, अहिले भने मुसिकोट नगरपालिका वडा नम्बर 2 कुखुरापले निवासी श्री बलबहादुर कार्की तथा उदाकला कार्की तथा नाति नातिनीहरू, छोरा बुहारीहरू सम्पूर्ण मैले नाम उच्चारण गर्दैछु, कृपया नाम ध्यान दिएर सुन्नुहोला, केहीमा मिस्टेक हुन सक्छ नाममा। छोरा दुर्गाबहादुर खत्री, बसन्त कार्की, दुर्गाबहादुर कार्की, बसन्त कार्की, शिवबहादुर कार्की, ढालबहादुर कार्की र मोहन कार्की तथा नातिनीहरू पवित्रा कार्की, गङ्गा कार्की, रेणुका कार्की, माया कार्की र सीता कार्की तथा पलाती पलातिनीहरूबाट स्वर्गीय हजुरबा खड्गबहादुर कार्की र दीक्षा देवी कार्कीको स्मृतिमा उहाँले आफ्नो हजुरबा हजुरआमाको स्मृतिमा अर्थात् बुवा आमाको स्मृतिमा उहाँले नगद रु 2,01,000 सहयोग गर्नुहुन्छ। एकचोटि जोरदार तालीले स्वागत गरौँ। अहिलेसम्म यस विद्यालयको उत्कृष्ट चन्दादाता उहाँ नै हो, पहिलो चन्दादाता भनेर हामी घोषणा गरेका छौँ। हुनसक्छ फेरि अर्कोले जित्ने अवसर चाहिँ छ है। नवौँ दिनसम्म तपाईँले जसले जसलाई पनि जित्न सक्नुहुन्छ। यो आर्थिक सहयोगको रकमलाई तपाईँले अझै थप्दै जान सक्नुहुनेछ। ल है, उहाँले अझै कसैलाई पहिलो बनाउन दिन्न भन्नु पनि भएको छ, मै नै पहिलो हुन्छु भन्नुभएको छ, पक्कै पनि अझै रकम थप्दै जानुहुनेछ। आदरणीय बुवा र सम्पूर्ण घरको चाहिँ सम्मानित भइदिनु होला। पुष्पा खनाल, समाजसेवी पुष्पा खनाल हुनुहुन्छ, उहाँलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दली कुमारी सार्की रु 5100 सहयोग गर्नुभएको छ, उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहणमा गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म नाम उद्घोष गरिसकेको छु। कृपया हाम्रा स्वयंसेवक मित्रले त्यो हजुरले लगाएको बिल्लाको मर्यादालाई ख्याल गरिदिनु होला। अत्यन्तै हाम्रो त्यहाँ केही भएको महसुस, केही भएको उहाँलाई सम्मान, माफ गर्नुहोला, छोरी कौशिला खत्रीको स्मृतिमा उहाँको बुवाले ओमबहादुर खत्रीले रु 5500 प्रदान गर्नुभएको छ। ल हामी सम्मानलाई एक कोटी रुपियाँ यहाँ सम्मान पत्र अगाडि आइसकेको छ। उहाँको आमा बुवा आउनुभएको छ, उहाँलाई सम्मान ग्रहण लिनको लागि अगाडि गइदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान ग्रहणमा सहयोग गरिदिनु लागि आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हार्दिक अनुरोध गर्न चाहन्छु। कमला विक, उहाँले यस विद्यालयको लागि रु 5100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहणको लागि अगाडि निम्ताउन चाहन्छु समाजसेवी कमला विकज्यूलाई अगाडि आइदिनु होला। यो आवाज सुन्नुभएको छ, कहीँ कतै हुनुहुन्छ भने पनि छिटोभन्दा छिटो आइदिनु होला। किनको लागि अगाडि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कमला विक, उहाँले यस विद्यालयको लागि रु 5100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहणको लागि अगाडि निम्ताउन चाहन्छु समाजसेवी कमला विकज्यूलाई अगाडि आइदिनु होला। यो आवाज सुन्नुभएको छ, कहीँ कतै हुनुहुन्छ भने पनि छिटोभन्दा छिटो आइदिनु होला, किनकि हाम्रो धेरै कार्यक्रमहरू बाँकी छन्। रु 5100 प्रदान गर्नुभएको छ, उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो आवाज सुन्नुभएको छ, छिटोभन्दा छिटो आइदिनु होला। मैले पूर्व पनि नाम उद्घोष गरिसकेँ। यसै गरी ईश्वर आचार्य हुनुहुन्छ, उहाँले रु 5500 प्रदान गर्नुभएको छ, उहाँलाई पनि छिटोभन्दा छिटो सम्मान ग्रहणको लागि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया छिटोभन्दा छिटो आइदिनु होला, हाम्रो कार्यक्रम धेरै बाँकी छ, यहाँ झाँकीका कार्यक्रमहरू बाँकी छ। उहाँले गुरुहरूले चाँदो पाँदो मिलाउँदै हुनुहुन्छ र तपाईँहरूलाई उहाँहरूले मनोरञ्जन दिनको लागि गुरुहरू उता तयारी अवस्थामा रहनुभएको छ। यसै गरी हुनुहुन्छ अर्का दानवीर हुनुहुन्छ कर्णबहादुर हमाल, उहाँले रु नगद 5555 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोगबाटै यो कार्यक्रम यहाँसम्म आएको हो, त्यसको लागि उहाँलाई एकपल्ट जोरदार तालीले स्वागत गर्नुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र कर्णबहादुर हमाल उहाँ सबै मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी हुनुहुन्छ। समाजसेवी कर्णबहादुर हमाल, उहाँले 5555 सहयोग गर्नुभएको छ। यसै गरी हुनुहुन्छ अर्का दानवीर हुनुहुन्छ सावित्री खत्री, उहाँले पनि रु 5100 प्रदान गर्नुभएको छ। मुसिकोट नगरपालिका 2 निवासी हुनुहुन्छ, 500 प्रदान गर्नुभएको छ। बुवा मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी हुनुहुन्छ, बुवालाई पनि अगाडि आएर सम्मान ग्रहणमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टानीराम आचार्य बुवा, उहाँले रु 5500 प्रदान गर्नुभएको छ। बुवालाई अगाडि आएर सम्मान ग्रहणमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाको लागि एक संस्थाले अर्को संस्थाप्रतिको सदा सहायता देखाएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हुन्छ अर्को दानदाता हुनुहुन्छ विष्णु कुमारी सापकोटा, यस कार्यक्रमका हाम्रो आजको कार्यक्रमका विशिष्ट अतिथि पनि हुनुहुन्छ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति गुल्मीको सचिव आदरणीय दिदी, उहाँले यस विद्यालयको लागि 5555 सहयोग गर्नुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद। ल उहाँ सम्मान ग्रहणको लागि दिदी अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ यस कार्यक्रमको विशिष्ट अतिथि पनि हुनुहुन्छ। र यसै गरी अर्का चन्दादाता हुनुहुन्छ भक्त बहादुर खत्री, उहाँले पनि यस विद्यालयको लागि मुसिकोट नगरपालिका 2 निवासी भक्त बहादुर खत्री आदरणीय बुवा, उहाँले पनि 5550 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय बुवालाई पनि अगाडि सम्मान ग्रहण लिनको लागि अगाडि निम्ताउन चाहन्छु। छिटो नगरपालिका 2 निवासी दान गर्नुभएको छ, उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनुको लागि रामबहादुर नेपाली वरिष्ठ समाजसेवी हुनुहुन्छ, मुसिकोट नगरपालिका 2 निवासी। धेरै धेरै धन्यवाद। हाम्रो सम्मान ग्रहणको कार्यक्रम पनि अघि बढिरहेको छ। रामबहादुर नेपालीज्यूलाई मैले र यो सम्मान ग्रहणमा हाम्रो आदरणीय मित्र हुनुहुन्छ, शिक्षक मित्र हुनुहुन्छ सुरेन्द्र नेपाली सरले सहयोग गरिरहनुहुन्छ। यसै गोकर्ण आचार्य सरले पनि सहयोग गरिरहनु भएको छ। यसै गरी अर्का दानदाता हुनुहुन्छ एम नारायण भट्टराई, उहाँले रु 2165 रुपियाँ 2000। मन्तव्य बाँकी नै छ, हाम्रो झाँकी बाँकी नै छ, यहाँ धेरै कार्यक्रमहरू बाँकी छ। सागर सरले भनिसक्नु भएको छ छिटो गर्नुहोस् है, छिटो, हाम्रो झाँकीको कार्यक्रम बाँकी छ। सबैभन्दा दिउँसभरिको महत्त्वपूर्ण झाँकी भनेकै अब आउँदैछ भन्नुभएको छ, चाँदो पाँदो मिलाउँदै हुनुहुन्छ उहाँले, त्यही भएर यता मलाई त्यो चाहिँ यतातिर छोड्नु भएको छ उहाँले। हुनुहुन्छ उहाँलाई कृपया नजिक नजिक आइदिनु होला। सागर सरले भनिसक्नु भएको छ छिटो छिटो नजिक नजिक ल्याउनुहोस् है सर भन्नुभएको छ। अब हाम्रो सम्मानसँगै हाम्रो यो झाँकी भजन कीर्तनको कार्यक्रम अघि बढ्छ र यो सम्मान ग्रहण गरिदिनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि थानेश्वर घिमिरेज्यूलाई मायाको चिन्हद्वारा सम्मान ग्रहण गरिदिनुको लागि यस कार्यक्रमका मूल समारोह समितिका संयोजक, विद्यालयका प्रधानाध्यापक र यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यूलाई म अगाडि निम्ताउन चाहन्छु र सम्मान ग्रहणमा यहाँनिर यहाँ मायाको चिन्हले हामीले सम्झेका छौँ, आइदिनु हाम्रो कार्यक्रमको लागि। उहाँलाई हामी अरू नै के नै गर्न सक्छौँ र एउटा सम्झना स्वरूप उहाँलाई एउटा मायाको चिन्हले सम्मान गर्न गइरहेका छौँ। यस कार्यक्रमको प्रमुख अतिथि उहाँको लागि जोरदार तालीले स्वागत गर्नु, किनकि आजको कार्यक्रम उहाँले धेरै मिठो बनाइदिनु भएको, धेरै राम्रो उहाँले हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो समग्र यो प्रमुख अतिथिको लागि। र यसै गरी अर्को र यस कार्यक्रमका विशिष्ट अतिथि, आजका विशिष्ट अतिथि महिला अधिकार कर्मी नेपाली काङ्ग्रेस गुल्मी जिल्ला कार्य समितिका सचिव आदरणीय दिदी विष्णु कुमारी सापकोटाज्यूलाई पनि यो मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण यहाँ उहाँहरूको लागि एकदम जोरदार तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनकि उहाँहरूको उपस्थितिले गर्दा हाम्रो कार्यक्रमको शोभा, हाम्रो कार्यक्रमको गरिमामय बढेको छ। अझ भावी दिनमा उहाँहरूप्रतिको सदा सहायता, उहाँहरूको साथ सहयोग पक्कै पनि रहनेछ भन्दै अर्को मायाको चिन्ह लिइदिनको लागि म शिक्षा विकास तथा समन्वय इकाइ समिति गुल्मीका कर्मचारी आदरणीय शङ्कर प्रसाद गैरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय शङ्कर प्रसाद गैरे कतिजना हो? एकचोटि सम्पूर्ण हाम्रो सबै अतिथिको लागि जोरदार तालीले स्वागत गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यहाँ हाम्रो कार्यक्रम अझ धेरै बाँकी छ। फोटो सेसनको कार्यक्रम चलिरहेको छ। अत्यन्तै राम्रो फोटो खिच्नुहुन्छ हाम्रो गुल्मी टेलिभिजनका मित्रहरूले, अत्यन्तै फोटोमा खटिरहनु भएको छ। यसै गरी रेडियो पुष्पाञ्जली दिउँसभरि हाम्रो यो भए गरेको कार्यक्रमको बारेमा, प्रत्यक्ष गतिविधिको बारेमा जानकारी घर घरमा बस्नुभएका बुवा आमाहरूलाई पनि सुनाउनु भएको छ। यसको लागि यसको सम्पूर्ण व्यवस्थापकीय पक्ष चाँदो पाँदो मिलाउनु भएको छ हाम्रो अत्यन्त अब्बल हुनुहुन्छ। यसै गरी अब हामी यस कार्यक्रमका प्रमुख अतिथिलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि शिक्षा विकास तथा समन्वय इकाइ समिति गुल्मीका प्रमुख आदरणीय व्यक्ति।
दानवीरज्यूहरू, प्रमुख वाचक तथा अन्य गुरुवर्गहरू, उपस्थित सम्पूर्ण दानवीरज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो कार्यालय शिक्षा विकास तथा समन्वय एकाइ गुल्मीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सर्व श्रीमद् भागवत धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ आरम्भ गरेको छ हिजोदेखि र यो महायज्ञ 29 गतेसम्म चल्नेछ र यो कार्यक्रम सुरुदेखि नै अन्त्यसम्म कुनै विघ्न बाधा रहित र यसले जुन लक्ष्य लिएको छ त्यही अनुसार सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। शिक्षा अहिलेको 21औं शताब्दीको शिक्षा साधारण शिक्षा भएर हुँदैन। साधारण शिक्षाले मानिसहरूलाई बेरोजगार बनायो, मानिसहरूलाई खाडी मुलुकमा पठायो, वैदेशिक रोजगारमा पठायो र नेपालीहरूले धेरै दुःख पाए। त्यही दुःखलाई मनन गरी आफ्नै गाउँठाउँमा प्राविधिक शिक्षा दिने र मानिसहरूलाई स्वरोजगार बनाई देशको यस ठाउँको लगायत देशकै उन्नति गर्नको लागि यस विद्यालयले जुन प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि यो महायज्ञको आयोजना गरेको छ, यस अवसरमा यस क्षेत्रका सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू सबलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजको युग प्रविधिको युग हो। आजको युग विश्वमा बिक्न सक्ने जनशक्ति उत्पादन गर्ने युग हो। त्यसैले हामीले साधारण शिक्षाले मात्रै यो उद्देश्य पूर्ति गर्न सक्दैनौँ। त्यसैले यस विद्यालयले त्यसलाई हृदयङ्गम गरी आज प्राविधिक शिक्षा खोल्ने जमर्को गरेको छ। त्यसको लागि पनि यस विद्यालय परिवार र यस विद्यालय परिवारको वरिपरि रहेको शिक्षाप्रेमी जनसमुदायलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यस विद्यालयलाई स्तरोन्नति गरी एउटा प्राविधिक विद्यालय स्थापना गर्नको लागि यस क्षेत्रमा रहनुभएका मनगरी दानवीरहरू जसले यस विद्यालयको उत्तरोत्तर प्रगतिको लागि आज आफ्नो खर्च कटाएर पनि दान गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, हामी जन्मदा नाङ्गै जन्मेका हौँ, जन्मदा नाङ्गै जन्मेका हौँ र जाँदा पनि हामी नाङ्गै जानुपर्छ। हामी दुई दिनको यो जिन्दगीमा यस पृथ्वीमा विचरण गर्न त्यत्तिकै आएका हौँ र पछि हामीलाई जानु नै पर्छ। आजभन्दा 50 वर्ष पहिले हामी कोही रहँदैनौँ होला, कोही रहन्छौँ होला, कोही रहँदैनौँ होला, तर विद्यालय रहन्छ। र यस विद्यालयमा यहाँहरूले दिएको सहयोगको सम्झना रहिरहन्छ। त्यसैले यहाँहरूले आफ्नो मन फुकाएर यहाँ सहयोग गर्नुहुन पनि म अनुरोध गर्दछु। मैले अलिकति के देखेँ भन्दा अलिकति अभिभावकहरू अलिक कम उपस्थित भएको हो कि जस्तो लाग्यो। त्यसैले यहाँ जति अभिभावकहरू हुनुहुन्छ, आगामी दिन अझै 7 दिन बाँकी छ होला, यी दिनहरूमा यहाँहरूले यहाँहरूका छिमेकी इष्टमित्रहरू सबैलाई हिउँदको समय छ, त्यति खेतीपातीको समय पनि छैन, यहाँ शोभा पनि बढ्छ, यहाँ आइसकेपछि मन पनि फुक्छ। त्यसैले सबैलाई गाउँबाट सबैलाई घर घरबाट उठाएर यस महायज्ञमा उपस्थित गराउनु हुन पनि म अनुरोध गर्दछु। यसै सन्दर्भमा मैले एउटा कहानी सुनेको थिएँ, यहाँहरूलाई त्यो कहानी बताउन चाहन्छु। आजभन्दा पहिले एउटा हिटलर भन्ने महान व्यक्ति थियो जर्मनीको, जसले संसार जितेर धेरै ठाउँ जितेर विश्वबाट धेरै हिरा जवाहर सुन चाँदी अनेक सम्पत्ति जम्मा गरेको थियो अरे। उसलाई सम्पत्तिको कमी थिएन, तर हिटलर अन्तिममा आएर उसलाई महसुस भयो यो सम्पत्ति केही रहन्छ, यो जम्मा गरेर केही हुने रहन्छ। त्यसैले उसले आफू मरे पश्चात एउटा इच्छा राखेको थियो अरे, म मरेपछि मेरो लासलाई दुईटा नाङ्गै हात देखाउँदै सहर परिक्रमा गराउनु। यसको उद्देश्य के थियो भन्दा मैले यत्रो विश्व जितेँ, धेरै ठाउँबाट सम्पत्ति कमाएँ, तर जाने बेलामा म रित्तो हात जाँदैछु है भनेर एउटा सन्देश दिएको थियो अरे। त्यस्तै नै हामी पनि जाने बेलामा रित्तो हात जाने हो। यो क्षेत्रमा केही सहयोग गऱ्यौँ भने हामीले हाम्रा भविष्यका बालबालिकाहरूले शिक्षा पाउनेछन्, आफ्नै स्थानमा स्वरोजगार हुनेछ, प्राविधिक शिक्षा पाउनेछन्। त्यसैले यहाँहरूले यस विद्यालयलाई धक फुकाएर सहयोग गर्नुहोला भन्ने मैले विनम्र अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ सञ्चालक तथा व्यवस्थापकहरू र अभिभावकज्यूहरूलाई अर्को पनि एउटा अनुरोध गर्न के चाहन्छु भने, यहाँहरूले जुन आफूले दान दिनुहुन्छ त्यसलाई नगदमा दिइदिनु होला, उधारो नबोलिदिनु होला र यो 9 दिनभित्रमा आफूले बोलेको सबै रकम चुक्ता गर्नुहोला। किन भन्दा मैले धेरै ठाउँमा देखेको छु, बोल्दाखेरि सजिलो हुन्छ, पछि त्यही दिँदाखेरि गाह्रो हुन्छ। त्यसैले सक्ने जति दिनुहोस्, तर उधारो नगराउनुहोस्।
यदि विद्यालयको हित चाहने हो भने यही नै भलो हुनेछ भन्दै यो महायज्ञको सबै दिन उत्साह हर्षोल्लास पूर्वक सम्पन्न होस्, कुनै विघ्न बाधा नपरोस् र विद्यालयको जुन उद्देश्य छ त्यो उद्देश्यमा पुग्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै र यहाँ यो विद्यालय बनाउने क्रममा हाम्रो कार्यालयले पनि धेरै सहयोग गरेको छ। यी भवनहरू बनाउनमा धेरै सहयोग गरेको छ र यसपछि पनि त्यस्ता कुनै कार्यक्रम भएमा हामीले यस विद्यालयको लागि सहयोग गर्ने छौँ भन्ने वचनबद्धता व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
खत्री पनि ओझेल पर्न चाहन्छु। सँगै आदरणीय सञ्चालक गुरु सागर लम्साललाई पनि हामी दुवै।
ज्यूलाई आजका प्रमुख अतिथि श्री भीमराज घिमिरेज्यू तथा विशेष अतिथि तथा यस यज्ञमा ठुलो योगदान गर्नुभएका हाम्रा बलबहादुर कार्कीज्यू, त्यस्तै हाम्रो केशव खनाल लगायत अन्य चन्दादाताहरू, उहाँहरूलाई म यस विद्यालयको तर्फबाट र यस यज्ञको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँका सन्ततिहरू, उहाँका सुपुत्र अथवा नानातिनाहरू सम्पूर्ण यस श्रीमद् भागवतको दानमा जो योगदान गर्नुभएको छ त्यो योगदानलाई हाम्रा प्रमुख वाचक श्री पुरुषोत्तम शास्त्रीज्यूको आशीर्वाद पूर्णतया लागोस् र हाम्रो यो विद्यालय सम्पूर्ण परिवारको तर्फबाट उहाँहरूलाई त्यो आशिष अवश्यमेव प्रदान होस् भन्ने शुभकामनाको साथै आजको यस कार्यक्रमलाई म यही अन्त्य भएको जानकारी गर्दछु। हस्त धन्यवाद।
जीटीभी हरपल तपाईको हृदयमा।